दुई शब्द हाम्रो दर्शकहरूलाई के भनौँ?
दुई शब्द मात्रै होइन नि, म त धेरै भन्नु मन छ नि। नमस्कार सबैजनालाई गोर्खा चौतारीबाट है।
हामी त
हामी होइन, नाम मात्रै के हो नाम?
हामी त
हामी होइन, नाम मात्रै के हो नाम?
हामी म विष्णु।
तपाईँ विष्णु? विष्णु के थरी विष्णु?
हामी विष्णु राई।
विष्णु राई। के राई हो?
कराई।
विष्णु राई। के राई हो? कराई।
हाम्रो ढुङ्गेकला पार्क हाम्रो म्याक्स टिमले त दरै छाप छोडिसक्नु भएको छ यो चार बनाएर। अब बाहिर डेकोरको लागि काम छ, राउन्डिङ उसको स्पेस पनि हान्दै हुनुहुन्छ आज, भोलि ढलाइ रहेछ भने। हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। आज फेरि रोजन आर्ट ब्लगमा स्वागत छ हजुरहरूलाई। 2 दिन भयो भिडियो नलाएको है। र यहाँ के के बन्दैछ भन्ने कुरा देखाउनेछु। कति हामी अरू कुराको मात्र देखाउँछौँ। फेरि हाम्रो नयाँ प्रोजेक्ट सुरु भएको छ गोर्खा चौतारीमा। के काम सुरु भइरहेको छ म हजुरहरूलाई सबै प्रक्रिया देखाउनेछु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो गोर्खा चौतारीमा हाम्रो काम के के हुँदैछ त्यसको बारेमा म थोरै बोल्दै देखाउनेछु र के के भइरहेको छ हाम्रो अहिले श्रम संस्कृति पार्कभित्रको चाहिँ गोर्खा चौतारीको एरिया जुन यो अहिले म उभिरहेको ठाउँ त तपाईँले देखिसक्नुभयो, यो त हाम्रो श्रम चौतारी हो। श्रम चौतारी सँगसँगै जोइन भएर गएको चाहिँ गोर्खा चौतारी हो। त्यो गोर्खा चौतारीमा के के बन्दैछ, कहाँदेखि काम सुरु हुँदैछ म जोड्नेछु। ल कस्तो हुन्छ हेरेर साथ दिनु। नयाँ हुनुहुन्छ भने क्लिक्क सब्सक्राइब गरेर मेम्बर बन्नु होला। पुरानो हुनुहुन्छ भने सबैजनाले सेयर गरेर साथ दिनु होला, हेरेर साथ दिनु होला भन्न चाहन्छु। भन्दै म आजको मेरो कामतर्फ देखाउनेछु। यो चाहिँ रहेको छ हाम्रो श्रम चौतारी। श्रम चौतारी हाम्रो लगभग कम्प्लिट भइसकेको छ, मात्र कलर बाँकी छ अब है। संरचना बनिसकेकोहरू सबै मैले देखाइसकेँ, राखिसकेँ, हामीले यहाँ बनाइसकेका छौँ। त्यसपछि हाम्रो श्रम चौतारी सँगसँगै हाम्रो सुरु भएर जान्छ यो जुन बाटो इन्टरलक चाली बिछ्याउने कामहरू। अहिले यता तल खोलेको छ बाटो, हाम्रो आराधरान जाने भने यहाँ काम हुँदैछ भनेर ब्यानर पनि राखेको छौँ। भनेपछि यो हो पछिको बाटो चाहिँ ठ्याक्कै यो बाटोदेखि सरर यही बाटो हो। यो इन्टरलक लाग्नलाई एकदम रेडी हुँदैछ भने यहाँनिर पनि सानो एउटा हाम्रो गोलो घर बन्दैछ। यो चाहिँ जोइनिङ फ्यामिली बसेर बस्न मिल्ने, खाजा खान मिल्ने टाइपको घर होला सायद। यहाँ रोलर लाएर पनि यसरी टक्कसँगले काम चाहिँ हाम्रो अब जुन यो वालहरू उठाएर गर्दै हुनुहुन्छ, यो सब हाम्रो गोर्खा चौतारी मेम्बर्सले गर्दै गर्नुभएको छ है। अब यो लटको बाटो चाहिँ सब इन्टरलक लाग्नेछ, ब्युटिफुल बन्नेछ। साथसाथै म हाम्रो काम पनि यहाँ सुरु भइसकेको छ। हाम्रो काम के सुरु भयो भन्दा ऊ माथि गर्दै हुनुहुन्छ रोजन सरहरू सबैजना। यहाँ माथिको चाहिँ हाम्रो बुलेट फाइबर, कार्बन फाइबर र जर्मन जेल कोट रेजिनबाट काम हुँदैछ। जुन यो माथिको टपको छाना भाग भनौँ न, छाना भाग चाहिँ रोजन आर्टबाटै हुँदैछ। त्यसपछि यहाँ बनेको जति पनि स्ट्याचु संरचनाहरू पनि रोजन आर्टमै बन्दैछ, बनाउँदैछौँ हामी। त्यसपछि ल हेर्नुहोस् साथीहरू, बाटोहरू यसरी जान्छ है, एकदमै उकालो पनि छैन ओह्रालो पनि छैन, लाइक स्ल्याब स्ल्याब टाइपको छ। यहाँ हामी सरर यसरी कामहरू पनि डेली कामहरू पनि भइरहेको छ हुन त। तर यो माथिको लट चाहिँ यसरी एक लट चाहिँ लाएर सकिसकेको छ। म तपाईँलाई चढेर पनि देखाउने छु हाम्रो प्रोसेसिङ कामहरू के कसो हुँदैछ भनेर। गोर्खाको काम लगभग एकदमै चाँडोभन्दा चाँडो उठिसकेको छ। ल हाम्रो काम यहाँ सरासरी यस्तो भइरहेछ है। ल साथीहरू, हाम्रो चाहिँ यसरी काम भइरहेको छ। यहाँ रेजिन घोलाइ हुँदैछ। यो चाहिँ यसमा चाहिँ छ तपाईँको ग्लु, हार्डनर, क्याटलिस्ट, कलर, त्यसपछि रेजिन, जर्मन जेल कोट, के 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 हुन्छ यहाँ। यसको धेरै छ आइटम। यो जोइन हुने सुन्ने लाइक के के भन्छ नि त्यो छ भने रोजन सर पर काम गर्दै हुनुहुन्छ। म थोरै चढिहेरौँ है। ल हाम्रो चाहिँ म यो उस पनि देखाउने छु है। खै म आउन सक्छु माथि? थोरै देखाउन त। ल हजुरहरूलाई के कस्तो बन्दैछ भन्ने एउटा एकदमै जिज्ञासा हुनसक्छ कि, त्यही भएर म हजुरलाई माथि चढेरै देखाउने छु। यो चाहिँ हाम्रो फाइबर म्याट भन्छ है, यो चाहिँ हाम्रो WR भन्छ। यो एकदमै हेरेर हेरेर गर्ने हाम्रो प्रडक्टहरू हुन्छ। यो चाहिँ WR fibre mat भन्छ, कार्बन फाइबर। यो चाहिँ नर्मल फाइबर म्याट हो है। यो चाहिँ जुगाउँ जुग युगौँ युग हुने र लाग्ने र महँगो पनि हुने चाहिँ यही हो। ल यो चाहिँ अहिले हाम्रो यस्तो छ, यो माथि चढेर यहाँ ठिक छैन त, चढ्न मिल्यो भने त। ल यसरी काम।
हुँदैछ साथीहरू है। गोर्खा चौतारीबाट माथि छानामा चढेर गरेको भिडियो। यो पर चाहिँ हाम्रो चाहिँ श्रम चौतारी चाहिँ यहाँनिर छ। ल, श्रम चौतारी यहाँनिर छ भने हाम्रो यसो पार्क SNS, STB, STS rock गार्डनहरू चाहिँ यहाँ तल छ भने यो बाटो सरर यसरी आउँदाखेरि यो गोर्खा चौतारी भइहाल्यो। त्यसपछि आराधरान त्यहाँनिर छ है। ल, आराधरान यहाँनिर छ। यो चाहिँ टपको छाना भाग हो। त्यो छाना भागमा चाहिँ ल हेर्नुहोस्, यो छाना भागमा चाहिँ यसरी हामीले मजाले हाम्रो मालहरू अप्लाई गरिसकेका छौँ, मतलब एक छाना लगाइसकेका छौँ भने अब यहाँनिर बाँकी छ यो प्लाइबोर्ड है। यो प्लाइबोर्ड सँगसँगै हामीले यसरी यहाँ रोजन सर टुप्पामा बसेर काम गर्दै हुनुहुन्छ। लड्नु होला है। ल प्यारो लड्नु होला है।
अरू होइन, आफू चाहिँ लडेला नि,
म लड्दिनँ, यहाँ त सेफ्टी छ नि त। ल, हाम्रो काम सुरु भइसकेको छ होइन त बाबा?
लड्नु भन्नु छ। हजुर,
दुई शब्द हाम्रो दर्शकहरूलाई के भनौँ?
दुई शब्द मात्रै होइन नि, म त धेरै भन्नु मन छ नि। नमस्कार सबैजनालाई गोर्खा चौतारीबाट है।
हाम्रो
सम्पूर्ण गोर्खाली मामा माइजू अनि सबैजनालाई Indian army, British army, Singapore, UK army सबैजनालाई कलाकारको सलाम गोर्खेली टिमलाई
British army, Singapore army, गोर्खा चौतारीबाट होइन त, उहाँहरूकै हार्डवर्किङ हुँदैछ,
गोर्खा चौतारीबाट। तपाईँहरूको युनिटी, तपाईँहरूको एकता, तपाईँहरूको सद्भाव, तपाईँहरूको प्रेम, तपाईँहरूको विकास अपरिहार्य छ धरान, नेपाल यो देशको लागि। त्यसमा मैले पनि अवसर पाएँ तपाईँहरूको जुन तपाईँहरूको यो काममा सबैजनालाई धेरै धेरै धन्यवाद।
थपथाप गरेको छु। ल ठिक छ, ल यति नै, अहिले लड्नु होला ल फेरि।
त्यस्तो छ।
ल रोजन सर बिरामी भएर पनि उठेर पनि सकि नसकी यसरी आएर काम गर्दै हुनुहुन्छ।
जस्तो खोकी आउनु थाल्यो।
बिरामी भन्ने कुरा कतिखेर आउँछ थाहै हुँदैन, त्यही भएर उहाँ एकदम विकनेस चाहिँ हुनुहुन्छ। तर उहाँ नआइकन काम पनि त हुँदैन यहाँनिर होइन। अब भाइहरूलाई सिकाउनु पर्यो यसो उसो यताउता। ल यहाँनिर चाहिँ बिचमा ठुलो स्तम्भ छ, यो स्तम्भमाथि पनि दामी चारैपट्टि खुकुरी क्रस स्ट्याचु बस्ने रहेछ, बन्दैछ तल, त्यो पनि बनाउन रेडी। त्यसपछि 4 प्लट छ यहाँनिर। त्यो छाजन भयो, यो छाजन अनि यो छाजन, त्यो छाजन गरी चारवटा छाजन छ। त्यो छाजनको मुनिपट्टि चाहिँ बेन्चहरू छ, त्यहाँ बस्ने टक्क आउने, बस्ने, हेर्ने, घुम्ने, लाइक त्यो टाइपको छ है यो गोर्खा चौतारी। ल
किन्नु खोजेको किनभने यसको लागि के यो बिट यतापट्टि यो चारै
यो गोर्खा चौतारीको बिच भागदेखि माथिपट्टिको चाहिँ जङ्गल, यो मासतिर तरुण टाँगिरहेको ठाउँ चाहिँ मौनता क्षेत्र, एकदम सुन्दर शान्त ठाउँ छ त्यहाँ, पिस पिस ठाउँहरू छ हौ। अनि त्यसपछि यता त देखिहाल्नुभयो हाम्रो आराधना साइड, त्यसपछि माथि साँगुरी गढीको हिँड्ने बाटो। ल अब अहिले नै हो मौका, पाएको बेला म पनि चढिहालेको है। के थाहा पछि भेटिँदैन, यहाँ माथि चढ्न पाइँदैन, काम गर्दै गर्दाखेरि नै हो चढ्ने भनेको, हेर्ने भनेको होइन। त्यही भएर म पनि फुत्त माथि उक्लेर काम सँगसँगै भ्यू देखेको हेरेको तपाईँहरूलाई पनि देखाएको है। कस्तो छ साथीहरू कमेन्ट गर्नु होला। अब फेरि फेरि हामी एकदमै पाइँदैन, यहाँ चाहिँ हाम्रो वर्क काम भइरहेको छ, त्यही भएर मात्र। त्यसपछि यसलाई के भनिन्छ? मेन्सन पोलिस। यो चाहिँ लगाइसकेपछि उकाउने। ल यस्तो खतरा छ नि त, यस्तो खतरा चाहिँ काटेर टाँसिरहेको छ।
बारेमा बनाइदिनु, फाइबर म्याट, फाइबर ग्लास
बनाइसकेँ मैले। यो हाम्रो धेरै प्रकार लाग्छ क्या, यो भनेर भनि नसक्नु छ, तर पनि तपाईँहरूलाई जति थाहा भएको मतलब यहाँ भन्न सकेकोहरू चाहिँ म भनिदिँदैछु।
प्रयोग गर्ने स्पेसल म्याट हो।
यो म्यान्सन पोलिस भइहाल्यो, यो अलरेडी लाउने, त्यसपछि उकाउनलाई सजिलो होस् भनेर होइन।
छ कि हेर त,
त्यसपछि यो फाइबर म्याट भयो होइन, फाइबर म्याटमा पनि धेरै क्वालिटी आउँछ।
हाइड्रो ब्लेड कतै बाटोमा ग्राइन्डरले नि यो काँटी चाहिँ काटिदिनुपर्छ क्या,
यो चाहिँ 400 नम्बरको हो भने यो चाहिँ हाम्रो WR fibre भन्छ यसलाई। यो चाहिँ एकदम स्ट्रङ, हार्ड स्ट्रङ हुन्छ, एकदम दह्रो पनि, यो काट्दा नि राम्रो काटिँदैन।
यसले पछि गरिदिन्छ क्या हामीले यहाँ काम गऱ्यो भने यसलाई तान्दाखेरि दुलो हुनसक्छ।
त्यसपछि हामी जुन अघि घोलिरहेको यहाँ तल लिक्विड देख्नुभयो होइन, यो लिक्विडमा धेरै प्रकारहरू मिसिएको छ क्या। यसमा हार्डनर छ, क्याटलिस्ट छ, ब्लू छ, अनि त्यसपछि नि पिगमेन्ट, कलर, 10 दुनियाँ हुन्छ यहाँ। अनि resin, German gel coat, stone dust, हरेक प्रकार हुन्छ क्या। अनि त्यो र यसलाई जुन त्यो हुन्छ त्यसलाई एक कोट पहिला यहाँ अप्लाई गर्ने, त्यसपछि फाइबर राख्ने होइन, त्यसपछि यो फाइबर राख्ने पहिला, त्यसपछि त्यो लाउने फेरि, त्यसपछि फेरि यो लाउने, त्यसपछि त्यो लाउने, त्यसपछि फेरि त्यो लाउने, त्यसपछि फेरि त्यो लाउने, त्यसपछि त्यो लाउने गर्दाखेरि सँगसँगै 4 कोट लाग्छ क्या। यहाँ 2 कोट WR, 2 coat normal mat, त्यसपछि रेजिन चाहिँ यो लागेको लागेकै गर्छ है। यसरी हाम्रो काम हुन्छ। प्रोसेसिङ हजुरहरूलाई थोरै सेयर गरेँ, अब थाहा हुन्छ हुँदैन हजुरहरूलाई, तर पनि भन्नु चाहिँ पऱ्यो, यसरी काम हुँदैछ भनेर देखाउनु पऱ्यो, भन्नु पऱ्यो। हाम्रो यहाँ लगभग 4 कोट 5 कोट त लाउनै पर्छ, किनकि यो फलामलाई पनि कभर गरेर प्लस पछि अब के भन्छ 100 वर्ष ओभर 200 वर्ष ओभर त जानु पऱ्यो। हुन त सिमेन्ट र फलामको आयु पनि कति नै हुन्छ र होइन, त्यही भएर जति थाम्छ यो त्योभन्दा ओभर त जानु पऱ्यो।
यहाँ होला नि, याद हेर न।
ल यस्तो रहेको छ साथीहरू है। आज तपाईँहरूलाई माथि टपबाट मैले देखाउँदैछु, हेर्नेलाई पनि मजै आइरह होला भन्ने लागिरहेको छ मलाई, किनकि टपबाट लिएको भिडियोहरू प्रायः राम्रै हुन्छ नि त। त्यसपछि म तपाईँलाई ऊ माथि गएर देखाउने चाहिँ, यहाँ माथिदेखि चाहिँ जति पनि यो गोलो बनिरहेको एक राउन्डिङ सबै देखिन्छ, माथि भ्यू पोइन्ट लाइक त्यस्तै हुन्छ।
यसो गोलो भ्यू चाहिँ यहीँबाट देखिन्छ है, राम्रो छ।
हो यहाँबाट पनि देखिन्छ, मैले देखाइरहेको छु होइन, माथिको चाहिँ टोटल्ली सबै यहाँ एरिया देखिन्छ भन्न खोजेको नि है रोजन सर। अनि खाना अघि भन्दिनँ, म यतै लिएर आइदिन्थेँ नि उसो भए।
खाना चाहिँ अब खानु जानु पऱ्यो।
अब झर्ने
के खाने हो खै।
अब तपाईँको लागि लोकल चिकन ढिँडो पाकिरहेको छ तल, के टेन्सन लिनुहुन्छ खानेकुराको।
यो धुलो थियो, धुलोमा लगाइदिउँ।
ल यसरी टपमा काम हुँदैछ साथीहरू। अब हामी यसो गरेर अब परतिर सर्नेछौँ। यो एक लट, अर्को एक लट सक्यो, 4 लटमा अब त्यो लट, त्यसपछि त्यो लट, समय निकै खान्छ। ल माथिबाट तपाईँहरूलाई देखाउँदा यस्तो छ है। र लगाइसकिएको भाग चाहिँ यस्तो रहेको छ है। अब हामी चाहिँ यो चाहिँ येल्लो कलर टाइपमा चाहिँ कलर राखेर गरेको छौँ भने त्यसपछि अब यो चाहिँ युगौँ युगसम्म यस्तो दह्रो छाजन हुन्छ कि छाना हुन्छ। हामी तर प्रायः सबै यिनीहरू सबैलाई प्रोटेक्ट गर्नेछौँ है। यहाँको चाहिँ सकिएको छ अहिले भने अब हाम्रो यसो सरेर कता पुगेको छ, यसो पुगेको छ। अब त्यहाँदेखि फेरि यसो सर्दै हामी कम्प्लिट गर्नेछौँ, तर इनर प्रोटेक्ट पनि गर्नुपर्ने हुन्छ, आउट प्रोटेक्ट सबै प्रोटेक्ट गर्नुपर्ने हुन्छ। अब यो मुनिपट्टिको कामहरू भइरहेको छ नि त, यसरी बेन्चहरू यहाँनिर पनि लस्करै सरर सबै लाग्छ भने यहाँभित्र चाहिँ वालले लगाइदिनु भएको छ, बारिदिनु भएको छ। यो चारैतिर घुम्न मिल्ने खालको टाइपको हुन्छ। पहिलाको भएको चाहिँ यस्तै छ्याङछिङ माथि फलाम मात्र थियो भने अहिले हामी चाहिँ प्रोटेक्ट गरिसकेको छौँ। अब यो मुनिपट्टिको बेसमा पनि यहाँनिर कतिवटा बेन्च लाग्छ, यहाँ एउटा कतिवटा बेन्च लाग्छ, यहाँनिर बस्ने ठाउँ हो, यो पनि बस्ने ठाउँै बनाउने हो। ल साथीहरू यस्तो हुन्छ, यस्तो छ। अनि यहाँनिर यसरी खुकुरी छ, यो खुकुरी यस्तै यस्तै सेम लाइक यस्तै खुकुरी टपमा माथि बस्ने छ है। ल हाम्रो रोजन आर्टबाट काम भइरहेको छ यहाँनिर यसरी। ल साथीहरू, मैले हजुरहरूलाई अघि माथि यो टपमा बसेर भिडियो देखाएको थिएँ भने अहिले म माथि अघि तपाईँहरूलाई म जान्छु है भनेको ठाउँमा आइपुगेको छु। भनेपछि यो माथि लाइक हाम्रो 3D पुरा डिजाइन लाइक कस्तो छ भनेर हाम्रो 3D DPR total हेर्नलाई चाहिँ हामी यहाँ माथि आउनुपर्छ। आएको छु, आएर देखाएको छु हजुरहरूलाई। यसरी लाग्दैछ हाम्रो कामहरू निरन्तर रूपमा। गोर्खा चौतारी पनि लगभग 60-70% आइसक्नु भयो जस्तो लागिरहेछ। बाँकी कामहरू चाहिँ अलिकति अब स्ट्याचुको रहेको छ भने मुनिको फाउन्डेसनहरू मजाले उठेर कम्प्लिटमा पुगिसकेको छ र यो ग्रिलको कामहरू पनि एकदम कम्प्लिट हुन हुन लागेको छ, सकेको त छैन। अब ओइ के हो यो माथि चराको रहेछ। छाजनको भाग, यो छाजनको भाग पुरै हाम्रो माल अप्लाई भइसकेको छ। अब यहाँ बाँकी छ, यहाँ पनि हुँदैछ है। त्यसपछिदेखि यहाँ पनि हुनेछ, अनि त्यसपछिदेखि यहाँ पनि हुनेछ भन्दै म चाहिँ यहाँ माथि टपमा आएर चाहिँ देखाइरहेको छु हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ, के हुन्छ होइन। अब नजिकमा गएर हेरेको टाढादेखि हेरेको धेरै फरक हुन्छ नि त, त्यही भएर हजुरहरूलाई मैले यहाँ माथि आएर देखाउने कोसिस गरेको छु साथीहरू। ल हाम्रो कामलाई, हाम्रो धरानलाई धेरै धेरै माया गरिदिनु भएको छ। फेरि पनि यसरी नै धेरै माया गरिदिनु होला। ल मैले चाहिँ अघि यहाँबाट देखाएको थिएँ तपाईँहरूलाई हाम्रो भ्यू भने यहाँ माथितिर जाने बाटो यसो गरेर अब यसरी देख्छ भने यो जुन सानो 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 फ्लावर टाइपको बनिरहेको यो संरचना, यो चाहिँ के हो भनेर भने भन्न आउँछ कि आउँदैन मलाई। त्यसपछि यतापट्टि पनि बन्दैछ, यस्तो दामी ड्रेन बन्दैछ। यहाँ यो चाहिँ यो सानो देखिरहेको यो पनि सानो चौतारी नै अरे है। यो चाहिँ जति पनि भएको गोर्खालीहरूको मिसेसहरूलाई, लेडिज ग्रुपलाई चाहिँ सम्मानित चौतारी अरे भन्ने सुनेको थिएँ, सायद राम्रै सुने होला। यहाँ छ अनि ऊपर पनि छ, हाम्रो तिनवटा हो नि त। अब जस्तै कि सिङ्गापुर एउटा भयो भने अर्को ब्रिटिस, त्यसपछि अर्को इन्डियन गरेर त्यहाँ यहाँ एउटा छ यहाँ है, यो एउटा भयो। अनि त्यसपछि यहाँ एउटा, यो पनि सानो चौतारी नै हो। अनि त्यसपछि ऊ त्यहाँनिर एउटा छ साथीहरू। ल ल हाम्रो गोर्खा चौतारीको भिडियो आज हाम्रो विशेष हुने भयो। काम यतैको छ, त्यो भएर हामीले यतैको विशेष विशेष भिडियो ल्यायौँ। यो पनि चौतारी। अनि त्यसपछि म अहिले हुँदा हुँदा यसो लाग्ने छु। यो अहिले हाम्रो एकदमै काम। ल यसरी भिजिटरहरू आउनलाई सुरु भइसक्यो है। अब यहाँ हिजो माछा लाउँदै गरेको देखेँ पोखरीमा। ओहो कस्तो दामी देखिरहेको छ। ल ल साथीहरू, आडा धरानको ब्याक साइडपट्टिबाट र हाम्रो बाटो यसरी एकदम मजाले बनिरहेको छ। गोर्खालीहरूको कामै मजाको हुन्छ होइन, त्यही भएर दामी तरिकाले चाहिँ बन्दैछ। ल हाम्रो काम अब यहाँको छ, यहाँ पनि निकै कामहरू छ साथीहरू। अब फ्रन्ट साइडपट्टि माथिपट्टि यो जुन फ्रन्ट साइडमा पनि त्यो तोप के भन्छ, तोप क्या, त्यो गोर्खालीको तोप हुन्छ नि, त्यो टाइपको पनि बनाउनु पर्ने छ। अब बनाउनु त बनाएकै राम्रो हो नि त होइन, रोजन आर्टको कला जताततै छरिदिनु परेन त। लु राम्रोसँग काम गर्नु है। फेरि पनि म आइपुगेँ हाम्रो श्रम चौतारी साथीहरू। श्रम चौतारीमा ब्युटिफुल ब्युटिफुल फ्लावरहरू चाहिँ फुलिरहेको छ। अब कुनै फुल्छन्, कुनै झर्छन्, कुनै उस गर्छन्। अब चाँडोभन्दा चाँडो हामी ग्रान्ड ओपनिङ गर्नेछौँ है हाम्रो गोर्खा सरी श्रम चौतारीलाई पनि। अस्ति नै चाहिँ हाम्रो सानो सानो पूजाहरू भएको कारणले गर्दाखेरि हामी थोरै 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 पूजाहरू गर्दै ओपनिङ गर्दै फेरि पनि हामीले छोपिसकेको छौँ यसरी। तर हामी अब ग्रान्ड ओपनिङ गर्नेछौँ। कहिले हुन्छ भन्दाखेरि यो चाँडै गर्ने कोसिसमा छौँ, भयो भने वैशाखतिर चाहिँ गर्ने कोसिसमा छौँ। तर धेरै दुःखद कुरा चाहिँ हाम्रो यत्रो फुल नटिपिदिनु होला, अन्यथा कारबाही हुनेछ गरिनेछ लेख्दाखेरि सम्म पनि फुल टिपिदिएर हेर्नु न, यो तनाव छ, यस्तो राम्रो फुल फुलेको छ यहाँ। फेरि मान्छेमा चेतना चाहिँ नभएकै हुन्छन् क्या, यस्तो राम्रो फुलेको फुल किन टिप्नु होइन, कति त झर्छन्, तर यत्रो बिटा अस्ति मैले देखाएँ हजुरलाई होइन। ल हाम्रो डाक्टर दाईहरू हेर्दै आउँदै हुनुहुन्छ, बोजूहरू कहाँदेखि आउनुभयो? के भन्नुभयो अरे बोजू, फेरि भनिदिनु त।
होइन, त्यस्तो छ नि भनेर।
कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी पाँचथरको।
आमै पाँचथरको। ए घुम्दै घुम्दै आउनुभयो? कस्तो बाजेहरू पहिलाको जस्तै हुनुहुन्छ?
बाजे
पहिलाकै जस्तो छ।
है,
यो हामीले ढाकर बोकेकै हो यो।
तपाईँहरूले पनि बोक्नुभयो यही बाटो?
बोकेको नि यो बाटो हो नि त।
अहो, नि कति कति वर्ष जति बोक्नुभयो हौ?
के कति वर्ष बोक्छ र बोक्नु त।
सम्झना आयो बोजूहरूलाई?
ए आएर त रेकर्ड बढ्दैछ त्यहाँ।
अस्ति एकजना हो रेकर्ड छ यहाँ। अस्ति एकजना बाजे त यहाँ आएर यो हेरेर घुरघुरी रुको, याद आएर यही बाटो यसरी ढाकर बोकेर हिँडेको थियौँ भनेर है।
बाटै यो हो नि हाम्रो पहिला ताप्लेजुङ जानुपर्ने यो बाटोले, धनकुटा हिलले।
है ए
धरम
भनिदिनु भनिदिनु बोजू।
धरम।
बोजूको नाम चाहिँ के हो?
मेरो है बिर्से पो हौ।
हजुर, फुलमाया कि दिलमाया?
दिलमाया।
नाम बिर्से भन्नुहुने सबै।
अनि छोरीको नाम चाहिँ के पर्यो?
मेरो अमृता।
ए मेरो छोरी हो, धन्यवाद। मेरो छोरीको नाम त्यति राम्रो रहेछ।
हो नि,
अमृता।
यस अमृता। तपाईँको चाहिँ अमृता लिम्बू, अन्छाङबो लिम्बू।
ए हामी चाहिँ
आन्टीको चाहिँ नाम के हो? आन्टीको हामी होइन हौ, नाम मात्रै के हो नाम?
हामी त नाम त बिर्सिउँ।
हामी म विष्णु।
तपाईँ विष्णु? विष्णु के थरी विष्णु?
हामी विष्णु राई।
विष्णु राई। के राई हो?
कराई राई।
राई त राई कराई।
कडा कडा हाम्रो आमाहरू कडा।
हामीले उहिलेको सम्झना।
चामलिङै चाम्रो हेर्दामा राम्रो। हामी नै हुँ।
को चामलिङे चाम्रो चाहिँ तपाईँ?
हामी मै हुँ।
के चामलिङ के पाछा हो?
हामीहरू हलिसे चामलिङ नाम रोम छ, नाम रोम छ है,
अँ ए हामी पनि चामलिङ हो नि त। मेरो हडा पाछा भन्ने हाम्रो चाहिँ हडा
ल
हामीहरू नाम रोम छ हलिसे।
पाछा। कहाँदेखि आउनुभयो नाना हजुर?
हामीहरू चाहिँ दमकदेखि, म चाहिँ दमकदेखि, उनीहरू मेरो मम्मीहरू चाहिँ पहाडदेखि,
ए
पाँच थर
अन्त अनि बुढीहरू मजाले है
पाँचथरदेखि।
पाँच थर च्याङथारदेखि आएको है
ढाक्रे बोकेको।
यहाँ लगाउनु एउटा।
बहिनी छोरी, के गर्नु घुम्दै फिर्दै।
पाँच थरबाट? के भन्ने ठाउँ पाँच थर बुवा?
हजुर, च्याङथापुबाट
ए च्याङथापुबाट
हामी यहाँ हर्क साम्बाङले गार्डन बनाएको राम्रो छ अरे भनेर हेर्नै आएको।
हेर्नु आएको है। कस्तो लाग्यो त बुवा हजुरलाई?
साह्रै राम्रो लाग्यो।
एकदम राम्रो हाम्रो दाजुभाइले बनाउनु भएको रहेछ, दाजुले नै बोलाएर आएको हामीहरू त जानु है हेर्नु भनेर।
हामी कृषक नै हौँ। उहाँले सोचे जस्तै हामीले हेर्नु पाइयो। यो पहिला परम्परा अनुसारको दुःख अनुसार भनेपछि
है
बहिनीको घर चाहिँ कहाँ हो?
यस्तै दुःख थिए।
खोटाङ नेर्पा।
हो र हाम्रो हलिसे,
अँ
अनि त्यसो भएपछि हामीलाई यो एकदमै
हलिसे त्यो मन्दिरको छेउतिर हो, तर
अँ
धन्यवाद छ हर्क साम्बाङलाई। खुसी छु, हेर्नु पायो।
हामीलाई पठायो घुम्यो, तर हामीलाई गाडी भाडा धेरै लिन्छ नि, उसले पठाएर मात्र हुँदैन नि।
फेरि फेरि आउनु पाइन्थ्यो पाइन्थेन।
कहाँदेखि पठाउनु भयो उहाँले?
हामीलाई दमकदेखि
ए इश्रममा आउनुभएको थियो।
अस्ति आएको थियो म मेरो भाइहरू चाहिँ, हामीहरू चाहिँ छैन, हाम्रो मम्मीहरू आउँदा मात्र आएको।
बुवा हजुरको नाम के हो?
मेरो चाहिँ शुभ नाम चाहिँ चन्द्र गुरुङ भन्छ।
चन्द्र गुरुङ?
हजुर।
होइन गुरुङ पनि मिक्स भएर आएको छ त फेरि यहाँ।
अनि एकजना त लिएको नि छिमेकीलाई,
कहाँ कहाँबाट आउँछ आउँछ नि मिस भएर।
ए म त के थाहा बाबा दाईहरू पर्नुहुन्छ कि भनेर के।
होइन होइन
हजुर।
ल ठिक छ, छिमेकी मिक्स भएर आउनु भयो।
उतै एकजना त लिएको नि। अनि
जिस्केको है, नरिसाउनु होला।
हजुर।
किन रिसाउनु?
आएको यो ठाउँमा हेर्नै लागि आएको, पहिला पुरानो बाटो अरे यो ठाउँमा।
कतै बस्ने ठाउँ पाइन्छ कि भनिदिन्छ। अब हामी चाहिँ के त्यो त्यही भएर त चौतारीमा नि बस्नु एकछिन।
ऊ चौतारी बनाइदिएछ।
हेर्दै हेर्दै आउँदैछौँ।
यो बनाउनु हुने मान्छेलाई चाहिँ चिन्नुहुन्छ? यो संरचनाहरू बनाउनु हुने मान्छे, यो मूर्तिहरू बनाउने मान्छे चिन्नुहुन्न?
चिन्नु हामी थाहा छैन, एउटा पनि हामीलाई थाहा छैन।
अब थाहा हुनु है, रोजन राई हो, मूर्तिकार रोजन राई, मेरो हस्बेन्ड, हामीले नै बनाएको हो यिनीहरू।
हजुर हजुर। हजुर। ए ओके, ल धन्यवाद छ अब छोरीलाई यो गरेकोमा म धन्यवाद दिन्छु तिमीलाई।
ल धन्यवाद बा। गुड, गुड, ल ठिक छ।
गुड, बाई बाई गुड। तपाईँलाई यो हामीले हेर्नु पायौँ फेरि।
हाम्रो आमाहरू खतरा, आमा पार्टी खतरा हो क्या है आमा? आमा पार्टी खतरा। एकछिन रोक्नु त्यहाँ, कस्तो लाग्यो त तपाईँहरूलाई, कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो रमाइलो लाग्यो। पहिलाको सम्झना बिर्सिनुलाई याद आयो अहिले चाहिँ, यो बोकेको थाहा भयो होइन।
नाच्नु नाच्नु परेको भयो।
पहिला हामीले यसरी बोक्थ्यौँ, अहिले चाहिँ यसरी हिँड्नु पऱ्यो र एकदम खुसी भयौँ
खुसी भयो।
है तपाईँहरूलाई आँसु त आएको छैन नि पहिला यसरी?
होइन।
छैन
पहिला आयो, अब आँसु आउने ठाउँै छैन, अब हाम्रो खुसी भइरहेछ।
अहिले खुसियालीले हिँडेको आँसु आउँछ। हामी नरुने।
हो खुसी लागिरहेछ, सम्झिनुपर्छ पहिलाको दिनहरू पनि होइन।
अनि यहाँ पसिनाको धारा यता धारा यहाँ दुख्थ्यो,
सुनाइदिनु न पहिलाको कथाहरू, कस्तो के के खानुहुन्थ्यो?
कस्तो थियो नि म त
ढाकारमा बोकेर यस्तो परेको खोङ्ला के अरे उसकै बनाउँथ्यो, अनि सट्टै पारेर फ्यात्तै फ्याँक्यो, त्यो पसिना पसिना।
पसिना पोत्ने
अनि खानामा के के खानुहुन्थ्यो?
गुण के खानु
अब पहिलाको के खाने
बल्ल बल्ल माछा के अरे सिद्रा ल्यायो, त्यही पनि 2-3 छाक बनाएर खान पनि एक पाउ किन्नु, त्यही पनि पैसा हुँदैन थियो।
बास कता बसिन्थ्यो?
बास त ओढारमा
ओडारमा है।
जहाँ रात पऱ्यो त्यही भएर मैले चाहिँ धेरै बोकेको 10-12 केजी बोकेँ होला हौ, त्योभन्दा त बोकिनँ।
कति केजीसम्म बोकिन्थ्यो आमाहरूले चाहिँ? होइन, हाँस्दै हुनुहुन्छ
होइन घर पुग्दा सिद्धो।
15 वर्षभन्दा अलिक घटी थिएन, त्यो धेरै बोक्थ्यो।
छोरीहरू हेरेर। एज पनि 15 वर्षभन्दा धेरै थिएन अरे क्या?
र डोको
त्यसै
वर्ष कति वर्ष?
12 थियो।
12 वर्षमा? 12 वर्षमा 12 केजी बोकिदिएको।
बोकिदियो, ज्यान थियो अनुसार बोक्नै पऱ्यो नि त, अब खानु त पऱ्यो अनि आफूले।
टोको चाहिँ होइन, डोको चाहिँ बोकेन भएको
होइन बोकेँ मैले एउटा त्यसो बोकेको डोको बोकेको।
उयो कहाँबाट यो धरानदेखि उकालो फुस्रे फुस्रे के भयो के भन्छ हौ यो माथि भन्छ
चिउरी बास हौ, चिउरी बास।
चिउरी बास छराक छराक खाली खुट्टाले।
फेरि जुत्ता भने भापु,
जुत्ता त भए छराक्क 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 यसरी बोकेर अनि यसो जो हिँड्यो त्यस्तो
होइन होला हौ, तपाईँले त बोक्नु भएन जस्तो छ। बुवाले चाहिँ बोक्नु भयो होला, तपाईँको बुढाले चाहिँ।
मेरो बुढाले बोक्छ।
बुढोलाई त के को बोकाउँथ्यो नि, हामी त बुढोलाई त फुरुक्कै पारेर घरमा राखेर हामी
तर यो बाटो हिँडिनँ नानी म, यो उतै हो क्या, दार्जिलिङ साइड हो यो बाटो हिँडिनँ नानी, यो ढाकाहरू बोकेर मैले
हामी चाहिँ हो, हामी चाहिँ हो, हामी
हामी त ताप्लेजुङे मान्छे हो नि त।
ए हो, ताप्लेजुङसम्म पुग्नुहुन्थ्यो?
ताप्लेजुङ हो नि।
घर ताप्लेजुङ हो, हामी पहिला
त माइती चाहिँ यता हो,
माइती अहिले पो पाँच थर आयो
आएर पो कता कता हो त, यता पाँच आएको
धेरै ठाउँ
नभए त
कुरो त्यसो पो
हिँड्दो रहेन म।
ताप्लेजुङ हो नि।
त। अनि झन् खुट्टा धरान के भन्थ्यो त्यो गीत
ताप्लेजुङ
लु लु छिटो गाइदिइहाल्नु,
होइन, उसको माइती घर चाहिँ ताप्लेजुङै हो, अनि बिहे नगरी हिँडेको क्या उनीहरू पहिला।
नगाइदिनु हुने गीत चाहिँ
गीतलाई त राम्रो।
राईको हो र?
यहीँ छ त राई भाइको त होला नि।
छेकिन्छ नि त
ल एक प्लेट छैन।
छेकेन पछाडि आमाहरू।
हेलो हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई धरान 4 खैरेन 4 को चाहिँ ढुङ्गेकला पार्कबाट। आज नयाँ नयाँ कामहरू देखाउने छु भन्दा पनि काम त पुरानै हो, तर कति भयो भन्ने कुराको हो है, फिनिसिङ कति भइरहेको छ भन्ने कुराको हो। अनि हाम्रो यता चाहिँ म्याक्स टिमले काम गर्दै हुनुहुन्छ धमाधम। यो मुनि जुन राउन्डिङको बेस राउन्डिङको डिजाइनमा रहेको बनाउँदै हुनुहुन्छ भने त्यसपछि हामी सबैजना भएर काम गर्दैछौँ एकजुट भएर। अनि अब कामहरू हाम्रो फ्याट्टाफुट्टा फ्याट्टाफुट्टा भइरहेको छ। यसरी हाम्रो शङ्कर बराइली सरले चाहिँ यहाँनिर शालिग बनाउँदै हुनुहुन्छ भने ल हेर्नुहोस् त, यस्तो दामी फेस मिलाउन गाह्रो हुन्छ यो स्ट्याचुहरूको चाहिँ। त्यसपछि यता यता ढुङ्गाहरू पनि कति कुराहरूमा परिणत भइसकेको छ है। अनि अब हाम्रो यहाँनिर ल सुवर्ण नेम्बाङको डायरी भनेर यहाँ पनि एउटा डिजाइनमा आउँछ है यो पनि, लाइक यति अहिले चाहिँ यतिकै छ। त्यसपछि इमान सिंह चेम्जोङज्यूको रहेछ यो चाहिँ, इमान सिंह चेम्जोङ, इमान सिंह चेम्जोङ, चेम्चोङ भएछ, चेम्जोङ हो खास गरी। किराँत भाषा लिपि भनेर यहाँ सायद नर्मली कोरिदिनु मात्र भएको। यता यता चाहिँ काम जस्तो छ त्यस्तै छ, जस्तो छोड्यौँ त्यस्तै छ है। अनि त्यसपछि धमाधम काम चाहिँ प्रायः हाम्रो म्याक्स टिमको भइरहेको छ भने यता चाहिँ जस्तो छ त्यस्तै त्यस्तै नै छ। ल यस्तो छ भने हजुरहरूले अब यो रहेको जुन बुद्ध छ, बुद्धलाई पनि स्पोन्सर गर्न सक्नुहुनेछ है। त्यसपछि जुन यो इमान सिंह चेम्जोङज्यूको बुक छ, यो बुकलाई पनि तपाईँहरू हजुर सबैजनाले चाहिँ सक्नुहुन्छ स्पोन्सर गर्नलाई। ओहो नयाँ भाइ, नयाँ भाइ पो अरे, म त झन्डै ऊ भनिरहेको के भन्छ हाम्रो सन्जु भाइ जस्तो। अनि किन सानो देख्छु भन्छु नि, फेरि सन्जु आएन होला आज।
आउनुभयो।
ल हाम्रो यहाँनिर कित्ता काट भइरहेछ होइन त, कित्ता काट भइरहेको छ। ल साथीहरू, हाम्रो काम यसरी धमाधम भइरहेको छ। कामहरूको पनि विशेष काम चाहिँ हाम्रो यता शङ्कर बराइली सर, त्यसपछि यता हाम्रो म्याक्स टिमको, त्यसपछि अरू परमुनि जगहरूको काम भइरहेको छ भने म्याक्स टिम यहाँ लागेको निकै भए पनि र राम्रो काम गर्दै हुनुहुन्छ पनि हाम्रो टिमहरू एकदम टिमवर्क दामी छ, हाम्रो म्याक्स टिमको टिमवर्क दामी छ। यहाँ मुनिको जुन भाग छ यो चाहिँ सटरिङको काम भइरहेको छ। ढलाइ चाहिँ भोलि होला होइन?
अलि गरौँ भनेको।
मैले त बालुवा रोकिदिएँ त, रोक्नु भन्नुभएको होइन त बालुवा?
रोक्नु
अँ आज ल ठिक छ। यहाँ सटरिङको काम भइरहेको छ। हाम्रो अध्यक्षज्यू, मैले धेरै डिस्टर्ब गरिनँ, कामको सिलसिलामा धेरै बोलाउनु पनि हुँदैन, त्यही भएर यहाँदेखि यसो जाउँ भनेको सक्दिनँ कि क्या हो, आँट नगरौँ, नजाने गाउँको बाटो नसोध्नु भनेको जस्तै। अह सरी, अन्जानीमा नङ प्याट्ट बस्ने भयो। हाम्रो वडा नम्बर 4 को राम्रै याद रहने भयो।
चिनो रहने भयो।
जुन चाहिँ हो त त्यसमा टुक्रो टुक्रो पर्छ, तेरीमा पड्के।
ल यो राउन्डिङ चाहिँ सरर घुमेर पर एक राउन्डिङै हुन्छ, जुन हाम्रो स्केचमा राखेको थियौँ, बनाएको थियौँ। अब बनाएपछि बेससहित त बनाउनु पर्यो, बेसको पनि डिजाइन सहित होइन। त्यही भएर चाहिँ तपाईँले नि हात हान्नु होला है फेरि। है नमस्ते, म्याक्स सरले अघि हात हान्नु भएको छ, तपाईँले पनि हात हान्नु होला है फेरि। ल हाम्रो दुईजना, हाम्रो म्याक्स टिममा चाहिँ दुई चेलीहरू हुनुहुन्छ, उहाँ चाहिँ गायत्री लिम्बू र तारा राई।
हड्डी छ भने मासु पलाउँछ अरे क्या, हड्डी छ भने मासु पलाउँछ अरे क्या, हड्डी नै नपठाउनु अरे क्या।
हजुर आयो नहसाउनु न हौ तपाईँ फेरि।
हिजो किनभने हामीले कोका ए उसमा स्टुमा खाना बनाउँदाखेरि राजु भाइले जिस्काउनु भयो क्या, मासु भुट्दै थिएँ अनि जस्तो मान्छे त्यस्तै मासु पकाउनु पर्छ अरे क्या। नाम पनि खतरा खतरा लगाइदिन्छ कि, अनि जस्तो मान्छे त्यस्तै मासु बङ्गुर मासु पकाउँदैछ। अनि
आयो
अब भाइहरू है, भट्टास भाइ किमा भएको भुट्नु नपरोस्
यति पनि नबोली त भए पो होइन, नानाहरूलाई जिस्काउनुहुन्छ नि।
हो नि त, टाइम पास त्यो चाहिँ टाइम हो नि त, रमाइलो।
त्यही त रमाइलो छ हाम्रो टिम। यतिको रमाइलो नगरी त के काम गर्नु हौ, कामै मात्रै गरेर नि के गर्नु, झन् थाक्छ पो होइन न। हाम्रो म्याक्स टिमको त बोलीले मतलब त्यो जिस्केर पनि काम गरेको फिल्डमा नि आनन्द आउँछ। साह्रो मजाको टिम हुनुहुन्छ।
आइदाइसँग अझ ऊ पर बसिराख्नु भएको छ, यता उता गफ सुनेर हामी मूर्ख पर्ने गरी हाँस्छौँ क्या।
अझ आइपुग्दै त त्यही त नि, कस्तो तरिकाले बोल्नुहुन्छ फेरि है।
त्यही त,
अनि ल ठिक छ।
हड्डी मोबिल पिउनु भएको छ कि कोकलाई मोबिल भन्नुहुन्छ कि उहाँले?
आयो कुकलाई मोबिल भन्नुहुन्छ अरे। ल आइपुग्दै साह्रै मजाको। हाम्रो म्याक्स टिममा त प्रायः सबैजना मजा मजाको हुनुहुन्छ हौ।
दाइहरूसँग काम गर्न।
त्यसपछि यसरी स्ट्यान्डहरू पनि बनेर रेडी भइसकेको छ। अब टक्क टक्क हामी यहाँनिर राख्नेछौँ बनिसकेको स्ट्याचुहरूलाई है। र तपाईँहरूले पनि यहाँ देख्नुभएको संरचनाहरूमध्ये सबैजनाले स्पोन्सर गर्न चाहिँ सक्नुहुनेछ है। स्पोन्सर गर्नको लागि चाहिँ डिटेल्स बुझ्न पर्दाखेरि यो तल रहेको फोन नम्बर छ, यो नम्बरमा वाट्सएप गर्नुहोला। बाहिर हुनुहुनेले पनि र भित्र नेपालभरिको जो जति हुनुहुन्छ स्पोन्सर गर्नुहुन्छ भने चाहिँ यहाँ बनेको संरचनाहरू सौजन्य गर्नुहुन्छ भने चाहिँ यो तल रहेको फोन नम्बरमा वाट्सएप छ, वाट्सएप नम्बरमा ट्याक्क तपाईँहरूले सोध्नुहुनेछ, खोज्नु सक्नुहुनेछ है त। ल हाम्रो यो 4 नम्बर वडा कार्यालय नियर नजिक धरान 4 खैरेन 4 हाम्रो ढुङ्गेकला पार्क। हाम्रो म्याक्स टिमले त दरै छाप छोडिसक्नु भएको छ यो 4 बनाएर। अब बाहिर डेकोरको लागि काम छ, राउन्डिङ उसको स्पेस पनि हान्दै हुनुहुन्छ आज, भोलि ढलाइ रहेछ भने अब सायद उहाँहरूको काम पनि एकदम कम्प्लिट हुँदै गइरहेको छ। अब मात्र धेरै भनेको चाहिँ 5-6 दिन अथवा 10-12 दिन लागे पनि उहाँहरू चाहिँ कम्प्लिटमा हुनुहुन्छ है। भन्दै साथीहरू आजलाई के कस्तो लाग्यो हाम्रो भिडियो? कुनै दिन दुईवटा दिनमा दुईवटा भिडियो आउँछ भने कुनै दिन दिनमा आउँदैन पनि, 2-3 दिनमा एउटा आउँछ। सबैजनाले रोजना आर्टलाई माया गरेर हेरिदिनु भएको छ, यसै गरी माया गरिदिनु होला भन्दै हाम्रो भिडियो हेरिदिनु भएकोमा लाइक सेयर कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई बाई बाई।